नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल मङ्सिर महिनाको 1 गते शुक्रबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 11:39 उपरान्त पञ्चमी तिथि। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 17 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144 कछलाथ्वा। आज सूर्योदय बिहान 6:27 र सूर्यास्त साँझ 5:09। सर्वप्रथम अहिले यससम्मका प्रमुख समाचार। आज वृश्चिक सङ्क्रान्ति। आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गरेर एक महिना वृश्चिक राशिमै रहने ज्योतिषीय मान्यता। यसरी सङ्क्रान्तिका दिनमा तीर्थस्थलहरूमा स्नान तथा दान गर्नाले अत्यन्तै सुफल प्राप्त हुने धार्मिक विश्वास। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा बाह्रै महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पुज्ने चलन। भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वास। आज नोभेम्बर महिनाको 17 तारिक विश्व विद्यार्थी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै, विशेष गरी आजको यो दिनमा नाजी सैनिकहरूले सन् 1939मा चेक रिपब्लिकका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूमाथि आक्रमण गरी हत्या अनि गिरफ्तारी गरेको तथा सन् 1989मा भएको परिवर्तनमा समेत विद्यार्थीको शहादतको सन्दर्भलाई भावनात्मक रूपमा सम्मान गर्न सम्झिने चलन। भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझेलमा यहाँ आएर दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यस क्षेत्रमा आर्थिक विकासमा टेवा पुग्ने विश्वास। अब समाचार विस्तारमा। आज वृश्चिक सङ्क्रान्ति। आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गरेर एक महिना वृश्चिक राशिमै रहने ज्योतिषीय मान्यता छ। आजको दिनलाई वृश्चिक सङ्क्रान्ति भन्ने गरिन्छ। हिन्दू पात्रो या क्यालेन्डरमा कुल 12वटा महिनाका 12वटै सङ्क्रान्तिहरू हुन्छन् र आजको दिन यो वर्षको 8औं सङ्क्रान्ति हो। सङ्क्रान्तिका दिनमा विभिन्न धार्मिक तीर्थस्थलहरूमा पुगेर स्नान तथा दान पुण्य गर्ने चलन छ। यसरी सङ्क्रान्तिका दिनमा तीर्थस्थलहरूमा स्नान तथा दान पुण्य गर्नाले अत्यन्तै शुभ फल मिल्ने धार्मिक मान्यता छ। आजको दिनलाई कृषि कार्यका लागि विशेष मानिन्छ। असार श्रावणको मेहनतको फल अर्थात् रोपाई मङ्सिर महिनामा भित्र्याउने गरिन्छ। अर्कोतर्फ आजको दिनमै नेपाल एकीकरणका योद्धा राष्ट्रनायक राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको घोषणा गरेकाले नेपाल दिवसका रूपमा मनाउन पर्ने आवाजहरू पनि सुनिने गरिएको छ। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्त्वको मात्र नभई पर्यटकीय महत्त्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा रहेको छ। भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वासले भगवतीको दर्शन गर्न श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गरेको छ। समुद्र सतहदेखि 3842 मिटर उचाइमा अवस्थित कालिन्चोक भगवतीका बारेमा केही किंवदन्तीहरू प्रचलित छन्। यहाँ कुनै भगवतीको मूर्ति भने देख्न पाइँदैन। बाह्रै महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पुज्ने गरिएको छ। चरीकोट कुरी 18 किलोमिटर कच्ची सडक निर्माण भएको छ। दर्शनार्थीको सहजताका लागि कुरीमा सयौं होटल तथा लजहरू बनिसकेका छन् भने कुरीबाट मन्दिरसम्म पुग्न केबल कारको पनि व्यवस्था भइसकेको छ। एक रिपोर्ट।
कालिन्चोक भगवतीको सम्बन्धमा प्राप्त किंवदन्ती अनुसार परापूर्वकालमा कुटीबाट खासा हुँदै भेडा ल्याउँदा कालिन्चोकबाट नै ल्याउनु पर्दथ्यो। यहाँ आइपुग्दा 7वटा भेडा हराएका थिए। त्यसपछि गोठालाहरूले कामेर बस्दै अबिर केसरी भेटी चढाएपछि भेडा हराउन छाडेको जनविश्वास रहेको छ। त्यसपछि कालिन्चोक भगवतीलाई मान्ने क्रम सुरु भएको स्थानीय बताउँछन्। स्कन्द पुराणमा कामाचल गिरी, हिमवत खण्डमा हिमालय पर्वत र काली पुराणमा कलिजर भन्ने उल्लेख भएको ठाउँ नै कालिन्चोक हो। यससँग सम्बन्धित जानकारहरू बताउँछन्। उनीहरूका अनुसार 3000 वर्षसम्म तपस्या गरेर पार्वतीले राक्षस मारेको स्थान नै कालिन्चोक हो। यहाँ जनै पूर्णिमा, कृष्ण जन्माष्टमी समेतमा विशेष मेला लाग्ने गर्दछ। मेलामा थामी छात्रीको ठूलो भिड हुने गर्दछ भने अन्य भक्तजनहरू पनि छोराछोरी धनसम्पत्ति विद्या प्राप्तिको लागि वरदान माग्न आउने गरेको स्थानीयवासी बताउँछन्। यहाँ कुनै भगवतीको मूर्ति देख्न पाइँदैन। बाह्रै महिना पानी रहिरहने एउटा कुण्ड छ, त्यसलाई भक्तजन कालिन्चोक भगवती भनी पुज्ने गर्दछन्। चरीकोट कुरी 18 किलोमिटर कच्ची सडक निर्माण भएको छ। कुरीमा सयौं होटल लज बनेका छन्। कुरीबाट मन्दिरसम्म पुग्न केबुल कारको पनि व्यवस्था भएको छ। महत्त्वपूर्ण र सुरक्षित धार्मिक तथा पर्यटकीय स्थलको रूपमा विकास गर्न स्थानीय सरकार जोरमुराउन लागेको छ। कालिन्चोकमा केबल कार निर्माणसँगै यो क्षेत्रमा आउनेको संख्या वृद्धि भएको छ। आन्तरिक र बाह्य पर्यटकको चाप बढेसँगै यहाँका होटलहरूमा लगानी थपिँदै गएको छ। आसपासमा इन्द्रावती, लापिलाङ र कालिन्चोक गाउँपालिकाबाट पनि सडक सञ्जाल जोडिन थालेका छन्। हराभराको लागि वृक्षारोपण पनि गरिने गुरु योजना बनेको छ। काठमाडौँतिरबाट त आवतजावत छँदैछ, अब दक्षिणतिर झापा समेतबाट आवतजावत गर्न प्याकेजको रूपमा व्यवस्था मिलाउन लागि गाउँपालिकाले जनाएको छ। केबल कार नचढ्दा पनि कुरी बजारदेखि उकालो करिब 1 घण्टा पैदल यात्रा गरी कालिन्चोक भगवती स्थानमा सहजै पुग्न सकिन्छ। कालिन्चोक भगवती दोलखा जिल्लाको रमणीय एवं धार्मिक हिसाबले महत्त्वपूर्ण स्थानको रूपमा परिचित छ। कालिन्चोक माताको आँगनमा उभिएर पूर्वदेखि पश्चिमसम्म हिमाल नै हिमाल देख्दा यहाँ पुग्ने सबैले स्वर्ग पुगेको अनुभूति गर्छन्। कच्ची मोटर बाटोमा जीप, गाडी र मोटरसाइकल चलाउन सकिन्छ। सुक्खा याममा यताकता अन्य सवारी साधन पनि चलाउन सकिने बताइएको छ। यद्यपि यस बाटोमा नियमित सार्वजनिक सवारी साधन भने उपलब्ध छैन। चरीकोटबाट करिब 1 घण्टाको हिँडाएपछि देउराली भन्ज्याङ पुगिन्छ। देउरालीमा 3-4 वटा पसल मात्र छन्। त्यहाँबाट माथि उक्लिएपछि कुरी नपुगेसम्म बाटोमा पसल भेटिँदैनन्। त्यहाँबाट घना जङ्गलको बाटो हिँड्नुपर्छ। यातायात नचल्दा करिब 5 घण्टाको उकालो चढेपछि बल्ल कुरी पुगिन्छ। कुरी बास बस्ने ठाउँ हो। यहाँ धेरैवटा होटलहरू खुलिसकेका छन्। कुरीमा बास बसेपछि बिहान 5-6 बजे कालिन्चोक डाँडा उक्लिन सकिन्छ। हिउँदमा मोटरसाइकल वा गाडी रिजर्भ गरेर पनि यहाँसम्म जान सकिन्छ, तर बाटो निकै जोखिमपूर्ण छ। ढुङ्गा बिछाएको बाटो धेरै ठाडो छ। गाडीबाट पनि करिब 3 घण्टा लाग्ने भएकाले यो ठाउँ हिँडेरै जानुको बेग्लै मजा छ। गुठी सम्बन्धीको मालपोत कार्यालयले केही समय अघिदेखि चन्दा सुरक्षितका लागि पुजारीको व्यवस्था गरेको छ। मन्दिर दर्शन गर्नका लागि केबल कारको व्यवस्था भएदेखि दर्शनार्थीका लागि सहज भएको छ। कालिन्चोक मन्दिरमा बडा दशैं, जनै पूर्णिमा, नववर्ष र चैते दशैंका अवसरमा उल्लेख्य संख्यामा श्रद्धालुहरू पुग्ने गरेका छन्।
यो जब सृष्टि भयो, यो पृथ्वी सृष्टि भयो, सृष्टि हुने बित्तिकै यहाँ सृष्टि भइसकेको रहेछ। त्यसकारणले यहाँ भगवान शिवजी र पार्वती यो पृथ्वी लोकमा घुम्दै घुम्दै को दुखी छन्, को दरिद्री छन्, को पापी छन्, हैन, यो संसारमा कस्तो पापहरू कति छ, यहाँ धर्म कति छ भनेर चाहिँ घुम्दै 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 यो पृथ्वी लोक भ्रमण गरेको समयमा त्यति बेला यहाँबाट नजिकै हाम्रो दोलखा जिल्लाको एकदम पर्यटकीय क्षेत्र गौरीशङ्कर भगवान शिव र पार्वतीको स्थान भएको कारणले गर्दाखेरि त्यही कारणले यो घुम्दै आउँदाखेरि यो ठाउँलाई अति उत्तम ठाउँ मान्नुभएछ र यहाँ हेर्दाखेरि सुनसान भएको अति भनौँ कैलाश पर्वतको ठाउँमा परेको कारणले गर्दाखेरि यो अति उत्तम ठाउँ भनेर चाहिँ भगवान शिव र पार्वतीले यहीँ बस्नुभएछ। बस्दाखेरि ध्यान दृष्टिले विचार गर्दा यो एकदम अति उत्तम ठाउँ हो भन्ने उहाँहरूले सोचेर चाहिँ त्यसपछि भगवान शिवजी पार्वती भनेको उनी भगवती माता हुनुहुन्छ। त्यसकारणले अनि माताले बिन्ती गर्नुभयो दशौँली जोडेर भगवान शिवजीलाई आफ्ना पतिलाई प्रणाम गर्नुभयो, हजुरले मलाई एउटा स्थान दिनु पर्यो भनेर चाहिँ भगवान शिवजीले यहाँ स्थान माग्नुभयो। शिवजीको पार्वतीले स्थान माग्नुभयो, यदि तिमीलाई इच्छा छ, यदि साक्षात् भगवती हौ भने म एउटा जल उत्पन्न गर्छु भनेर आफ्नो हतियार त्रिशूलले जल उत्पन्न गर्नुभयो। अनि यही जलमा बसेर तिमीले साक्षात् भगवानको तपस्या गर्नुपर्छ, यदि गर्ने इच्छा छ र तिमी शक्तिवान हौ भनेदेखि यो जलमा बसेर तपस्या गर भनेका कारणले गर्दा भगवान शिवजीले जल उत्पन्न गर्नुभयो। त्यही जलमा बसेर भगवान भगवती माताले तपस्या गर्नुभयो र भगवान शिवजीले ध्यान दृष्टिले विचार गरेर हेर्दाखेरि साक्षात् भगवती हुनुहुँदो रहेछ भन्ने भन्ठानेर उहाँलाई यो ठाउँलाई चाहिँ भगवान भगवती माताको स्थान भनेर चाहिँ उहाँले उहाँलाई नै हस्तान्तरण गर्नुभयो। र त्यस कारणले गर्दाखेरि हामी यहाँ पूजा गर्दाखेरि भगवान शिव पार्वती र भगवती माताको भनौँ पूजा गर्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ जो भक्तजन जो भगवानप्रति आस्था, धर्मप्रति आस्था बोकेर जो भक्तजन यहाँ आएर भगवती माता र भगवान शिव पार्वतीको पूजा गर्नुहुन्छ, साक्षात् भगवान्ले उहाँहरूलाई वरदान दिनुहुन्छ। हामीलाई धन चाहिए होइन, सम्पत्ति चाहिए होइन, छोराछोरी चाहिएन, हामीलाई सुख र शान्ति चाहियो। सुख र शान्ति दुइटै मिल्यो भनेदेखि सम्पूर्ण कुरो त्यसैमा मिल्छ। त्यस कारणले गर्दा भगवान् भगवती माताले भगवती माताको स्थानान्तर यहाँ जिम्मा लगाएर भगवान् शिव र पार्वती आफ्नो कैलाशतर्फ उनी गौरी शङ्करतर्फ जानुभयो। र त्यसै कारणले गर्दाखेरि फेरि शिवजीले के विचार गर्नुभयो भने अब सत्य डगाउनुपर्छ, अब युद्ध हुनुपर्छ, किनभने भनेर चाहिँ यहाँबाट हाम्रो सामने उत्तराखण्डमा, हाम्रो उत्तराखण्डमा पर्छ के भने शैलुङ्गेश्वर भगवान् शिवजीको स्थान पर्छ। त्यहाँ चाहिँ को बस्दा रहेछन् भने राक्षसहरू, महिषासुर भन्ने एउटा राक्षस छन्। तिनै राक्षसले विचार गरे। यहाँबाट हेर्दाखेरि सामान्य यहाँ के देख्यो भने विश्वबाट स्वर्गबाट झरेकी परी जस्तै भगवती मातालाई अति सुन्दरी देखेर त्यहाँबाट चाहिँ आफ्ना राक्षसहरू शुम्भ र निशुम्भ भन्ने दैत्यलाई यहाँ पठाउनु भयो। महिषासुर राजाले चाहिँ यहाँ पठाएपछि अनि माताको दर्शन दिनुभयो, माताले दर्शन दिनुभयो। त्यस कारणले गर्दाखेरि माताले के भन्नुभयो भनेदेखि किन आउनुभयो, के कारणले आउनुभयो, के कति कारणले आउनुभयो, के कामले आउनुभयो भनेर सोद्धाखेरि माताले सोधेपछि शुम्भ र निशुम्भ तिनै महिषासुरका दैत्यहरू दुईटा शुम्भ र निशुम्भ दैत्यहरू यहाँ आएर हजुर पनि एक्लो हुनुहुन्छ, हाम्रा राजा पनि एक्लो हुनुहुन्छ, हजुरहरूले दुईटा दाम्पत्य जीवनको लागि उहाँले हामीलाई खबर पठाउनु भएको, हामी यही खबर लिएर आएका हौँ भनेर भन्दाखेरि माताले के भन्नुभयो भनेदेखि ठिक छ, म एउटा शर्तनामा गर्छु, त्यो शर्तमा बस्नुपर्छ, त्यही शर्तमा बसेपछि म उहाँसँग पतिव्रता जीवन बिताउने छु भनेर चाहिँ माताले भनेका कारणले गर्दाखेरि के शर्त छ भनेर भन्दा महिषासुरका ती दैत्यहरूले के सोध्नुभयो भन्दाखेरि अनि युद्ध गर्नुपर्छ, युद्धमा जसले जित्छ त्यसको उहाँले जित्नुभयो भने म उहाँसँगै जान्छु, मैले जितेँ भने मेरै साथमा बस्नुपर्छ भनेर भनेका कारणले गर्दाखेरि दुईजनाले प्रतिबद्धता गर्नुभयो होइन। प्रतिबद्धता गएर यही खबर लिएर चाहिँ महिषासुर भएका ठाउँमा शुम्भ र निशुम्भ दैत्यहरू गएर उहाँबाट शस्त्र अस्त्र अब युद्ध गर्नलाई के के हतियार चाहिन्छ त्यो हतियार लिएर यहाँ आउनुभयो। आउँदाखेरि माता जननीले भगवती माता जननीले युद्ध तयार गर्नुभयो, युद्ध गर्नुभयो। युद्ध गर्दाखेरि सबै दैत्यहरू नष्ट भएर वध गरिसक्नुभयो। वध गरिसकेपछि महिषासुरलाई खबर भयो, अब मेरा भनौँ सेना बेना सबै मरिसकेछन्, त्यस कारणले म आफै जान्छु भनेर उहाँ आफै आउनुभयो। राजा महिषासुर पनि एकदम एकदम भगवानको भक्ति थियो, भगवान शिवजीको तपस्याले गर्दा उहाँले ठुलो वरदान पाउनु भएको थियो, कसैको हातबाट पनि मर्न सक्ने स्थिति थिएन। त्यस कारणले गर्दाखेरि उहाँ आउनुभयो। उहाँ आएपछि युद्ध गर्नुभयो। अनि युद्ध गरिसकेपछि माताले पनि सक्नु भएन, भगवती माताले पनि नसकेपछि भगवान शिवजीको ध्यान गर्नुभयो। फेरि ध्यान गरिसकेपछि अब के गर्ने भन्दाखेरि शिवजीले चाहिँ दोस्रो रूप भगवती माताको दोस्रो रूप कालीको रूप लिनुभयो। 10वटा हात भएका, शस्त्र अस्त्र भएका, एकदम कालीको डरलाग्दो भयङ्कर त्यस्तो रूप लिनुभयो, उहाँलाई वरदान दिनुभयो। त्यो रूप चाहिँ राक्षसको रूप लिनुभयो त्यतिखेर माता भगवतीले। त्यस कारणले गर्दाखेरि अनि तिनै माताले चाहिँ फेरि वध गर्नुभयो महिषासुरको। वध गर्दा पनि के थियो भनेदेखि पहिला सत्ययुगमा एउटा समुद्र मथन गर्दाखेरि जुन देवता र दैत्यहरूको दानवहरूको त्यहाँ एउटा सल्लाह भयो। पहिला समुद्र मथन गर्दाखेरि जे निस्किन्छ त्यही निस्केको, त्यो समुद्रबाट निस्केको चिज चाहिँ पहिलो दैत्यहरूले लिने, दोस्रो चिज चाहिँ त्यहाँबाट निस्केको चिज चाहिँ देवताले लिने भनेको थियो। पहिलोचोटि निस्केको त्यो जुन अमृत थियो, त्यो अमृत चाहिँ कस्तो अमृत थियो भने जो मरे पनि एक थोपा छर्किने बित्तिकै जति हजार लाखौँ जति मरे पनि त्यो एक थोपा भनौँ न त्यो अमृत छर्केपछि सबै बिउजिन्थे। त्यस कारणले त्यो अमृतलाई अनि तिनै राक्षसहरूले छर्केपछि ती जति मरेका दैत्यहरू राक्षसहरू थिए सबै उत्पन्न भए। फेरि युद्ध सुरु भयो। त्यस कारणले गर्दाखेरि भगवान् शिवजीले फेरि ध्यान गर्नुभयो। ब्रह्माजीको ध्यान गरिसकेपछि अब के गरौँ, यो अमृत कसरी खोज्ने त भनेर भन्दाखेरि उनै माता भगवतीले तिनै राक्षस भनौँ राजा महिषासुरको अमृत खोज्नको लागि दोस्रो रूप कालीको रूप लिनुभयो र अमृत खोज्नुभयो र तिनै अमृत खोसिसकेपछि ती दैत्यहरूलाई फेरि वध गर्नुभयो। तिनै वध गरिसकेपछि मातालाई फेरि दोस्रो स्थान दिनुभयो। त्यही भएर यहाँ कालिन्चोक भगवती माताको स्थान पनि छ। त्यस कारणले गर्दाखेरि नवदुर्गा भवानी मध्येकी काली माता हुन्, दोस्रो स्थानमा पर्छिन्। त्यस कारणले सप्तमी अष्टमीका रात्रि, सप्तमीका रात्रि हामी कालरात्रि पूजा पनि गर्छौँ।
आज नोभेम्बर महिनाको 17 तारिक विश्व विद्यार्थी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
विद्यार्थी परिवर्तनका संवाहक हुन्। विश्व राजनीतिको इतिहासलाई बुझ्दै जाने हो भने विद्यार्थीका कारण ठूला राजनीतिक, सामाजिक र आर्थिक परिवर्तनका उदाहरणहरू बनेका छन्। नोभेम्बर महिनाको 17 तारिकका दिन हरेक वर्ष संसारभरि गैर राजनीतिक रूपमा बहुसांस्कृतिक रूपमा विश्व विद्यार्थी दिवस मनाइन्छ। विशेष गरी आजको यो दिनमा नाजी सैनिकहरूले सन् 1939मा चेक रिपब्लिकका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूमाथि आक्रमण गरी हत्या अनि गिरफ्तारी गरेको तथा सन् 1989मा भएको परिवर्तनमा समेत विद्यार्थीको शहादतको सन्दर्भलाई भावनात्मक रूपमा सम्मान गर्न सम्झिने गरिन्छ। वास्तवमा विद्यार्थी परिवेश कालखण्ड अनुसार परिवर्तन हुँदै गएको छ। गुरु द्रोणाचार्यको गुरुकुल शिक्षादेखि गुरुकुलको शिक्षण पद्धति हुँदै आजका दिनसम्मको विद्यार्थीको दिनचर्या अनि पद्धति फरक भइसकेको छ। जे जस्तो भए पनि अनुशासनमा बसेर अनि गुरुहरूको सम्मान गर्दै शिक्षा आर्जन गर्नु नै विद्यार्थीहरूको मूलभूत धर्म हो। एक रिपोर्ट।
नोभेम्बर महिनाको 17 तारिकका दिन हरेक वर्ष संसारभरि गैर राजनैतिक रूपमा बहुसांस्कृतिक रूपमा विश्व विद्यार्थी दिवस मनाइन्छ। त्यतिबेला सिकेको अनुशासन र नैतिक शिक्षाका ज्ञान कलाले जीवनमा धेरै प्रभाव पार्दछ। तथ्याङ्क नै हेर्ने हो भने पनि आजको मितिमा सयौंको संख्यामा नेपाली विद्यार्थीहरू दैनिक रूपमा विदेशमा अध्ययन गर्न जाने गर्दछन्। उनीहरूको हक अधिकार अनि परदेशी पृष्ठभूमिलाई सहज पार्नका लागि ती अनेक शिक्षा गन्तव्यका देशहरू अनि यससँग सम्बन्धित अन्तर्राष्ट्रिय समुदायले धेरै काम गर्नुपर्ने देखिन्छ। यसतर्फ देशभित्रका सम्बन्धित निकायहरूको ध्यान जानु नितान्त आवश्यक छ। स्कुली जीवन र कलेजको जीवनको विद्यार्थी हुनुमा धेरै फरक छ। कलेजको जीवनका विद्यार्थीहरू स्कुले विद्यार्थीहरूभन्दा तुलनात्मक रूपमा अलि बढी स्वतन्त्र हुन्छन्। आजभोलिको शिक्षा पद्धतिमा शिक्षक शिक्षिका भन्दा पनि सहजकर्ता या सुझावकर्ता जस्ता विशेषणहरू प्रयोग गर्न थालिएको छ। वास्तवमा विद्यार्थी परिवेश कालखण्ड अनुसार परिवर्तन हुँदै गएको छ। गुरु द्रोणाचार्यको गुरुकुल शिक्षादेखि गुरुकुलको शिक्षण पद्धति हुँदै आजको दिनसम्मको विद्यार्थीको दिनचर्या अनि पद्धति फरक भइसकेको छ। जे जस्तो भए पनि अनुशासनमा बसेर अनि गुरुहरूको सम्मान गर्दै शिक्षा आर्जन गर्नु नै विद्यार्थीको मूलभूत धर्म हो। बृहत रूपमा जीवनका तथ्यहरूलाई आत्मसात गर्ने हो भने हामी सबैजना विद्यार्थी हौँ। मानवमा हरेक पल केही नयाँ सिक्ने र गर्ने चाहना हुनु जरुरी छ। यही चाहनाले उसलाई विश्व समुदायले ग्रहण गरिरहेको नयाँ विचार, अनुसन्धानका तथ्य, तथ्याङ्क प्रयोग तथा अनेक विषयवस्तु विधा आर्जनको लोभले विद्यार्थी बनाइरहन्छ। आजको यो दिनमा नाजी सैनिकहरूले सन् 1939मा चेक रिपब्लिकका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूमाथि आक्रमण गरी हत्या अनि गिरफ्तारी गरेको तथा सन् 1989मा भएको परिवर्तनमा समेत विद्यार्थीको शहादतको सन्दर्भलाई भावनात्मक रूपमा सम्मान गर्न सम्झिने गरिन्छ। ती विद्यार्थीहरू र उनीहरूको मृत आत्माको चिरशान्तिको कामनाको दिन पनि हो विद्यार्थी दिवस। नेपालमा पनि विभिन्न चरणमा भएका आन्दोलन अनि परिवर्तनकारी कदमहरूमा विद्यार्थीको सहभागिता अत्यन्त महत्त्वपूर्ण छ। देशका ठूला ठूला राजनेताहरूले विद्यार्थी कालदेखि नै विद्यार्थी आन्दोलनमा सहभागी भएर राजनीतिका गुणहरू सिकेका हुन्। विद्यार्थी राजनीतिको राम्रा र नराम्रा पक्षहरू दुवै छन्। शिक्षा आर्जन स्वतन्त्र, निष्पक्ष अनि तटस्थ रहन जरुरी छ।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझेलमा परेको छ। धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा परेको हो। यहाँ आएर दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहेको छ। सुन्दर स्थलमा रहेको यो देवस्थल प्रचार प्रसारको कमीले ओझेलमा पर्दै गएको छ। यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यो क्षेत्रको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। यो स्थानमा तीज, शिवरात्रि, रामनवमी, बाला चतुर्दशी तथा विभिन्न अवसरमा मेला लाग्ने गरेको छ। एक रिपोर्ट।
प्रसिद्ध टेम्के डाँडाको काखमा रहेको यो स्थान ओझेलमा पर्नु दुःखको कुरा भएको स्थानीयवासीको भनाइ छ। अहिले स्थानीय स्तरबाट प्रचार प्रसारमा जुटेको बताइएको छ। राम्रो प्रचार गर्न सके यसले यहाँको आर्थिक विकासमा समेत टेवा पुग्ने देखिन्छ। चिताएको पुग्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वासले मानिस यहाँ आउने गरेका छन्। मन्दिर स्थापनासँगै संरक्षणको काम गरेपछि यहाँ आउने मानिसको संख्यामा वृद्धि हुँदै गएको छ। प्राकृतिक रूपमा निकै सुन्दर मानिने यो ठाउँको विकासमा मन्दिर स्थापनाले टेवा पुगेको स्थानीयवासीको भनाइ छ। मन्दिरमा भगवान शिव, गणेश, सूर्य, विष्णु, देवीको गरी पञ्चायन भगवानको मूर्ति रहेका छन्। यहाँ सबै जात जातिको बसोबास रहेको छ। यसले धार्मिक सहिष्णुतालाई अझ बलियो बनाएको स्थानीयवासीको भनाइ छ। शेर्पा समुदायको बाहुल्यता रहेको ठाउँमा यहाँ गुम्बा निर्माण गरिएको छ। यस स्थानमा मन्दिर निर्माणसँगै आवश्यक संरचना निर्माणका स्थानीयले जग्गा दान गरेका छन्। यस्ता कार्यले यहाँको संरक्षण तथा विकासमा टेवा पुगेको छ। मन्दिर निर्माणसँगै धार्मिक पर्यटकको आवागमन बढ्ने विश्वास गरिएको छ। वडा कार्यालयको 3 लाख रुपियाँ लागत र स्थानीयले श्रमदान गरेर यहाँ मन्दिर निर्माणसँगै आवश्यक संरक्षणको काम गरेका छन्। गाउँपालिकाभित्रका धार्मिक तथा ऐतिहासिक क्षेत्रको पहिचान गरेर विकासका लागि काम गर्ने गाउँपालिकाले जनाएको छ। प्रसिद्ध धार्मिक स्थल टेम्के डाँडा रहेकाले यहाँको पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने टेम्के मयुङ 5 का वडाध्यक्ष सुनिल राईले बताउनु भएको छ। मन्दिर निर्माण तथा संरक्षणले आन्तरिक तथा बाह्य पर्यटक समेत वृद्धि हुने वडाध्यक्ष राईको भनाइ छ। यहाँका धार्मिक तथा पर्यटकीय क्षेत्रको विकासमा काम गरिरहेका वडाध्यक्ष राईले बताउनु भएको छ। धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रको विकास गरेर यहाँको आर्थिक पक्षमा जोड्ने लक्ष्य रहेको उहाँको भनाइ छ। धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रचार प्रसार गरेर आन्तरिक तथा बाह्य धार्मिक पर्यटक भित्र्याउन गाउँपालिकाले भूमिका खेल्नुपर्ने स्थानीयको भनाइ छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः पटक। आज वृश्चिक सङ्क्रान्ति, आजबाट सूर्य वृश्चिक राशिमा प्रवेश गरेर एक महिना वृश्चिक राशिमै रहने ज्योतिषीय मान्यता। यसरी सङ्क्रान्तिका दिनमा तीर्थस्थलहरूमा स्नान तथा दान गर्नाले अत्यन्तै सुफल प्राप्त हुने धार्मिक विश्वास। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक महत्व मात्र नभई पर्यटकीय महत्व समेत बोकेको कालिन्चोक दोलखावासीहरूले गौरव गर्ने एउटा महत्त्वपूर्ण स्थानको रूपमा बाह्रै महिना पानी रहिरहने एउटा कुण्डलाई नै कालिन्चोक भगवतीका रूपमा पुज्ने चलन, भगवतीप्रति अटल विश्वास गरेर पूजा आराधना गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वास। आज नोभेम्बर महिनाको 17 तारिक विश्व विद्यार्थी दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै, विशेष गरी आजको यो दिनमा नाजी सैनिकहरूले सन् 1939मा चेक रिपब्लिकका विभिन्न विश्वविद्यालयका विद्यार्थीहरूमाथि आक्रमण गरी हत्या अनि गिरफ्तारी गरेको तथा सन् 1989मा भएको परिवर्तनमा समेत विद्यार्थीको शहादतको सन्दर्भलाई भावनात्मक रूपमा सम्मान गर्न सम्झिने चलन। भोजपुरको टेम्के मयुङ गाउँपालिका 5 मझौलेमा रहेको सिद्धेश्वर शिव पञ्चायन मन्दिर ओझेलमा यहाँ आएर दर्शन गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास, यसको महत्त्वलाई देश विदेशमा चिनाउन सके यसले यस क्षेत्रमा आर्थिक विकासमा टेवा पुग्ने विश्वास। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।